Welcome छ गाइस, मेरो साथीहरू, मेरो यो युट्युब भिडियोमा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। ल अब हाम्रो यो भिडियोको एकदम खतरनाक, म नि एकदम खुसी राखा। अब यो पहिलोचोटि परिरहेको छ। अब सुनौँ पहिला, यहाँ दाइ बोल्नुहुन्छ।
हजुर नमस्कार। आज 25 गते बिहिबार हामी बिहानको 4 बजे छ, भर्खरै अनिलो भएर उठेछौँ। अब हाम्रो विशेष कुरा त के हो भने हामी चाहिँ हाम्रो बाजे बाबाहरूको जन्मथलो पोखरा कास्की 22 ढाबा गाउँ जाँदैछौँ। आज हामी अब यहाँ सबै दिदी भेनाहरू सबै जम्मा भएर भेला भएर जाँदैछौँ। मम्मी बाबा अब हाम्रो भाइ खलकहरू सबैजना जाँदैछौँ। हाम्रो चाहिँ कुविन्डेदेखि माथि जानुपर्छ ढाबा गाउँ चाहिँ। त्यहाँ चाहिँ हामीलाई चाहिँ खास भोलि 26 गते शुक्रबारको दिन शाक्यमुनि बौद्ध गुम्बा चाहिँ उद्घाटनको लागि निम्तो गर्नुभएको छ उहाँ हाम्रो भाइ खलकहरूले, पोखराको भाइ खलकहरूले। अनि त्यसै क्रममा चाहिँ त्यही कार्यक्रमको लागि हामी आज जाँदैछौँ है त, पोखरा जाँदैछौँ। बिहान हिँड्दैछौँ यस्तो चिसो मौसममा जाडो जाडो, ओहो सबैजना रमाइलो गर्दै हिँडिन्छ है। हामी चाहिँ बाइकमा जाने हो, बाइक स्कुटीमा। अब आमा टोलीहरू अनि बच्चा बच्चीहरू चाहिँ आफ्नो उसको बसमा जाँदैछन्, कोही कारमा जाँदैछन्, सबै इन्जोय गरेर जाँदैछन् आफ्नो आफ्नो तरिकाले। जे होस् रमाइलो होस् होइन, यात्रा सफल हुन पाऊँ भगवान्को कृपाले। ल है त, अब के के हुन्छ अब अरू चाहिँ भिडियोमा देखाउँदै गरौँला रमाइलो चिजहरू। तर हामी चाहिँ धेरै एक्साइटेड छौँ, खुसी छौँ कि हामी बाबा बाबुबाजेहरूको जन्मथलो हाम्रो गाउँ हेर्न जान मौका पाएको छौँ हामीले है। हामी सबै परिवार नै त्यसैले चाहिँ हामी सबै परिवार जान लाग्छौँ अहिले चाहिँ यस्तो मौका पाएर धेरै खुसी छौँ है हामी चाहिँ। अब गएर के के हुन्छ अझै अगाडि भिडियोमा हेर्नु होला है त गाइस। ल ल ओके।
अब सकेसम्म त बाबा त सानोमै 5 वर्ष हुँदै बाबा झरेको हाम्रो बाबा। अब जस तर अरूले सोद्धाखेरि चाहिँ नि पार्कर कहाँ भन्दाखेरि चाहिँ नि अब पोखरा हो भन्दा त भनिन्थ्यो, तर कहाँ हो भन्ने चाहिँ त थाहा थिएन क्या। अब मलाई पनि थाहा थिएन। अब पहिलोचोटि अब जाँदैछु, अब मलाई पनि कति खुसी लाग्छ बाबाहरूको बाजेहरूको बाबाहरूको चाहिँ जम्मा ठुलो होइन। ल अब बल्ल उहाँ गएपछि अब थाहा हुन्छ है त। ल अब बिच बिच बाटोमा नै अब भिडियो होला हुन्छ, अनि अलिकति लामो पनि हुन्छ है भिडियो पनि फेरि। अब ढाबा गाउँमा गएपछि लामै भिडियो हुन्छ, के कस्तो छ, के कस्तो छ वातावरणहरू, मरुलो होइन, बल्ल त्यहाँ गएपछि बल्ल थाहा हुन्छ है त साथीहरू। ल गाइस,
ओके।
ल है हामी वालिङको रोयल होटेलमा छौँ खाना खाएको। बफ आइटम दाइको, अनि यहाँ हाम्रो चिकन आइटम दाइको, अनि हाम्रो भेनाको चाहिँ चिकन भेनाको।
ल ल ल, आज वालिङमा खाँदैछौँ।
मेरो चाहिँ बफ है, यता सादा, उता मोमो। ओए मोमो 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 चाख्ने हो, मोमो चाख्ने हो। यता दिदी, दिदी ओ दिदी, ओ ल उता उता चिकन बफ।
ल गाइस, अब हामी चाहिँ नि पुङ्डीकोटमा जानेछौँ शिवजीको मन्दिरमा है। त्यसपछि अब पोखरा।
हामी चाहिँ अहिले पोखराको पुङ्दीकोटमा छौँ है। अहिले शिवजीको मन्दिरमा। ल कति राम्रो भ्यू यार, आमामा। ल कति रमाइलो। ए ए छोरा भाउजू दाई दिदी मेरो कान्छी बुढी। भिडियो गर्छु अब युट्युबमा हालिदिनु पर्यो नि।
मेरो पारा यस्तै छ हौ।
भेनाको पारा के छ त?
भेनाको लाल सलाम छ।
अनि दाइको छोराको
हेलो यो
ए यता दाइ पनि दाइलाई नखिचेन, दाइलाई बोलाउनु। हामीलाई लङ बाटो लगाइदिएर म्यापमा दाइले कन्डिसन गरिदियो, हामी त घुमेर आयो नि त। गाइस ल गाइस, ल गाइस, शिवजीको ओहो ओहो, ल ल ल, कति रमाइलो यस्तो मजाको शिवलिङ्ग हाम्रो यो, कति मजाको है शिवलिङ्गमा हाम्रो जल चढाइरहेको छ है त शिवलिङ्ग। ओम नमः शिवाय। नन्दी नन्दी या कति आनन्द छ पोखरा।
ल गाइस, अब शिवजीको मन्दिर घुमेर पनि भ्याइसक्यो। अब राति भोलि नलागिसक्यो। अब हामी चाहिँ पोखरा जानेछौँ। अब त्यहीँ होटलमा बस्नेछौँ र रातिको भ्यू पनि हेर्नु होला। यसो घुमेको हामी लेक, त्यही लेक साइडको फेवातालको है। ल
शिवजीको डमरू। ल पोखराको फेवाताल है, फेवातालमा रातिको भ्यू। दिदी भाउजू दाइ म, त्यसपछि कान्छी बुढी, अनि त्यसपछि मेरो छोरो। के छ हालखबर तेरो? ठिक छ, राम्रो छ हो? यता छोरी, मम्मी, यहाँ चाहिँ यस्तो फुटपाथ, के के खाने कचार।
ल गाइस, अब हामी चाहिँ अब भोलि अब जानेछौँ हाम्रो ढाबा गाउँ, त्यहाँ गौतम बुद्धको गुम्बा चाहिँ नि उद्घाटन हुँदैछ है त। ल साथी, भोलिको भ्यू हेर्नु होला। ल
हामी चाहिँ अहिले चाहिँ खास गरी चाहिँ कुमुन्टे रहेछ यो ठाउँको नाम है। अहिले हामी चाहिँ जाने पनि माथि चाहिँ
ढाबा गाउँमा हो।
मेन जङ्सन त्यहाँ छौँ है। अब दाई भाउजूहरू आउँदै हुनुहुन्छ। दिदी
हेलो।
भाउजू, ए दाई भाउजू आउनुभएको छ, हुनुहुन्छ। ल हिँड्नु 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 सिधै माथि। अब हामी हिँड्यौँ है, हामी हिँड्यौँ है। ल है, हामी छैन उकालो चढ्दैछौँ होइन, ढाबा भन्ने ठाउँतिर, डाँडातिर।
आहै आहै।
ल अब हामी चाहिँ हाम्रो बाबाहरूको जन्मथलो हाम्रो गाउँ है, बारघर। मैले फर्स्ट टाइम है आएको है। हिमालदेखि चाहिँ यहाँदेखि नजिकै छ, हिमालदेखि नै। ओहो ठ्याक्कै हिमाल।
यहाँ बस्नु
दाइ
बदल्दैन रे के तिमीले?
म ल है त,
उल्टी लाएर, उल्टी गरेर के? रोक्नु एकछिन। म फस्छु अब। यस्तो बाटो पो रहेछ। मलाई अप्ठ्यारो भयो, म बन्द गर्छु मोबाइल, रोक्नु, मोबाइल बन्द गर्छु क्या।
हामी हाम्रो पुर्खौली ढाबा गाउँ
ल है।
बाजेको गाउँमा
बखत भाजु बाबा बाजे जुजु बाजे अनि मकान सिंह बाबा बाजेको हाम्रो पुर्खौली गाउँमा आएको छौँ। सबै परिवारले स्वागत गर्नुभएको छ हामीलाई।
हाम्रो सबै फ्यामिलीहरू, हाम्रो फ्यामिली।
उतातिर भनेको के त्यो उयसमा भन्दैन।
ल है। ए है हाम्रो बाबाको बाजेको जम्मा थलो। आउनु। ओहो, हाम्रो दल दिदी तपाईँलाई स्वागत छ। हाम्रो बाजेको जन्मथलो घरमा आउनुभएको छ गाउँमा है। ल दिदीहरू भेनाहरू नास्ता सास्ता खाएर भ्याइसकेको छ। यहाँ आथे अनि काइलामा मम्मी, यता माइलामा, यता भाउजू है त। है त। हजुर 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 हजुर।
र पश्चिमतिर हाम्रो रामचे देवी थापे हिल, उतातिर सीताबरण
है यहाँ बत्ती बाल्ने।
आशीर्वाद दिँदै उत्तरतिर माछापुच्छ्रे धौलागिरी सगरमाथाले आफ्नो राम्रो मुस्कान
यो बाटो कता जान्छ होला?
यहाँबाट यहाँ चाल्सासम्म अलिक तलसम्म जान्छ।
भन्दै आज
ए दार्जिलिङ बाटो छैन।
छैन छैन, त्यहाँबाट पैदल हिँड्नुपर्छ। यो बाटो छैन।
ए हजुर हजुर
शुक्रबारका दिन हाम्रो
अहिले जुन रोड आइज यो बाटो चल्दैछ कि 25 करोड उहाँहरूले।
हजुर हजुर। हो यो बाटो।
अब सायद मेरो ख्यालमा एक सालभित्रभित्र पिच हुन्छ होला।
ए पिचै पिच। अहिले कहाँसम्म पिच छ नि फेरि यो हाम्रो?
अहिले ऊ त्यो कालो रङ
भीमलाल बरालज्यू,
ए ऊ त्यो कालो भयो।
त्यो कालो
भीमलाल बरालज्यू, मेरो प्यारो भान्जा
ए त्यहाँसम्म पिच
त्यहाँबाट यता बाटो छ, 8 मिटर बाटो
सञ्जीव गुरुङज्यू,
त्यो
चक्लाइसक्यो।
यही वर्तमान सदस्य मेरो भाइ
कालो बाङ भनेको ऊ त्यो घरै घर भएको।
हजुर हजुर, तलकोले घरेटी भन्छ, माथिकोले कालो भयो।
निवर्तमान सचिव
ए माथिको ए ल है त,
रामप्रसाद गुरुङज्यू,
अब त्यहीँबाट अब
माथिकोलाई चाहिँ कालो भयो।
पौडेलज्यू, सरी
हजुर
गुरुङ पनि भयो नि, गुरुङज्यू, समाजसेवी नायक सुबेदार सिंह बहादुर गुरुङज्यू, सल्लाहकार क्याप्टेन।
हजुर। अँ ल अब हाम्रो गुम्बा चाहिँ नि उद्घाटन हुँदैछ।
रिबन काटेको दौरान ताली बजाएर स्वागत गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल सबै ताली बजाइदिनु होला। धन्यवाद छ हाम्रो अभिभावक हाम्रो 40 नम्बर वडाका वडा अध्यक्ष श्री हिमलाल बरालज्यूलाई। उहाँहरूले जल्दी पान्छ
ल हाम्रो रिबन काटिसकेको छ है।
भित्र गएर दीप प्रज्वलन गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो गुम्बाको लामा उहाँको लागि सम्मान।
बुद्ध चित्त उत्पन्न नहुँदासम्म यस्तो विचार हुँदैन। त्यसो भएको हुँदा यहाँ पहिले सुरुमा गुम्बा बनाउनु पर्यो भनेर यसरी बुद्ध चित्त उत्पन्न भयो। अनि यसरी गुम्बा बनाउनु सुरु भयो। अनि सुरु भएपछि सबै आफ्नो इष्टमिष्टहरूले पनि मनमा जाग्यो। मनमा किन जाग्यो भन्दाखेरि जो जो मान्छेको मनमा बुद्ध चित्त उत्पन्न हुन्छ, त्यो मान्छेको मनमा चाहिँ नि जाग्छ, यहाँ जान पर्यो, त्यहाँ हामीले केही न केही पुण्य कमाउन पर्यो भन्ने विचार आउँछ। जो मान्छेको चाहिँ नि बुद्ध चित्त उत्पन्न हुँदैन, जति जाम भनेर कर लाए पनि यहाँ आउँदैन। त्यसो भएको हुँदा यो गुम्बा बनाउने भन्ने कुरो त्यति सजिलो छैन। हाम्रो घर बनाउने जस्तो होइन, घर बनाउनु धेरै सजिलो हुन्छ, तर चाहिँ यो गुम्बा बनाउने भन्ने कुरो त्यति सजिलो छैन। किन यो गुम्बा बनाएर हामीले के पाउँछ त? टसीदेवी के पाउँछ त? केही पनि पाउँदैन। तर यसको चाहिँ ठुलो कुरो पाउँछ। कसरी पाउँछ भने यो गुम्बाले आज हामी छोरा नातिहरूले यो गुम्बा बनाएको छ। हाम्रो पितृहरू कोही चाहिँ नि सुगौती क्षेत्रमा पुग्यो होला, कोही नपुग्यो होला। हाम्रो पितृहरू कुनै पितृहरू एकदम पुरुषार्थिलो होला, कोही कस्तै होला। सबै पितृहरू चाहिँ नि सुगौती क्षेत्रमा लिङ्ग भएर गएको छ भन्न सक्दैन। हाम्रो पितृहरू कुनै चाहिँ नि एकदम धर्ममा लागेर बहुहित काम गरेर हिँड्ने पितृहरू हुन सक्छ। कुनै चाहिँ नि कन्जुसाइ भएर दान दक्षिणा गर्न नसक्ने, बहुहित काम पनि गर्न नसक्ने यस्तो पनि हुनसक्छ। सबै हुनुहुन्छ, सबै हुन्छ। त्यसो भएको हुँदा यो गुम्बा बनाएर के हुन्छ भने एक नम्बरमा म पितृपट्टि म जान्छु, त्यसपछि हाम्रो जीविततिर आउँछ। हाम्रो पितृहरू सबै ज्ञानी हुन्छ भन्नु पनि सक्दैन, सबै अज्ञानी हुन्छ भन्नु पनि सक्दैन। कुनै पितृहरू एकदम रिसाउने पितृहरू पनि होला, कुनै एकदम ज्ञानी पनि होला। अनि बढी जिउँदोमा रिसाएपछि के हुन्छ भने सारले छोडेपछि भित्र गएपछि बढी रिसाउँछ। बढी रिसाएपछि त्यो रिसको कारणले गर्दाखेरि गुरुहरूले पढेको कुराहरू सुन्दैन। गुरुहरूले पढेको कुराहरू नसुनेपछि ऊ चाहिँ नि नर्कलोकमा फस्छ भनेर यसरी भन्नुभएको छ। भने हाम्रो कुनै पितृहरू रिसको कारणले गर्दाखेरि नर्कलोकको दुःखको भवसारमा फसिरहेको छ भने आज हामी छोरा नातिहरूले यो गुम्बा बनाएको फलले गर्दाखेरि ती पितृहरू पनि नर्कलोकबाट चाहिँ नि पार भएर जान सक्छ भनेर हाम्रो यो धर्मशास्त्रमा यो उल्लेख पाएको छ। भने हामी जिउँदो मान्छे पनि जुनै पनि कुराहरू चाहिँ नि उहाँले चाहिँ नि हाम्रो जीवनमा हुने कुराहरू मात्रै उहाँले लेखेको हुन्छ। त्यसो भएको हुँदाखेरि हाम्रो यो जुन मान्छेले यो धर्म आखाडा गर्यो त्यसको छोरा नातिहरू चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ फैलिँदै जान्छ। हाम्रो रिसाउने बानीहरू छ।
हाम्रो आमाहरू टिम चाहिँ नि प्रवेश गर्नुभएको छ फुलको हाम्रो प्रसादहरू चढाउनलाई।
उहाँले पनि हाम्रो गुम्बाको लागि 5,55,555 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। अहिले आमा लक्ष्मी तमु,
ल अब हाम्रो मकान सिंहको खलकको नमाको छ है।
हाम्रो काइली आमा लक्ष्मी तमुको सपरिवार आइदिनु होला। प्रितम, उत्तम, गौतम, तपाईँहरू सबैजना आइदिनु होला यहाँ आमाको छेउमा। सबैलाई खदा लगाइदिनु होला। सम्पूर्ण परिवारलाई खदा लाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू ढाबाकै हाम्रै दाजुभाइ हो। उहाँहरू बुटोलमा बस्दै आउनुभएको छ अहिले। उहाँहरू हाम्रो गाउँमा नभए तापनि हाम्रो गाउँलाई यति माया गरेर यति धेरै रकम सहयोग गर्नुभएको छ। हाम्रो ढाबा गाउँ दाजुभाइ, हाम्रो ढाबा गाउँ समाजबाट।
मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी।
हाम्रो गुम्बादेखि ट्याक्क लगाएर हामी यता गाउँ हाम्रो आफ्नो घर है, पहिला हाम्रो जिजु बाजेहरूको घर भएको यो हो। यो खाली जग्गा भएको चाहिँ हाम्रो यो खाली जग्गा छ नि, हो यो रहेछ हाम्रो घर जग्गा चाहिँ। हाम्रो बाजेहरूको घर चाहिँ यहाँ थियो कि, जिजु बाजे घर है, जिजु बाजे अनि त्यसपछि बाजे बाबाहरू त अब 5 वर्षमै तल तल झर्नुभएको बाबा चाहिँ सानोमै। हाम्रो मकान सिंह बाजेहरू हाम्रो बाबा है। यो खाली जग्गा है, आज घर पनि छैन जमानाको। ल है त हामी हेर्दै हिँड्नेछौँ हाम्रो पुरानो पुर्खौली होइन सम्पत्तिहरू। सम्पत्ति भनेको त्यही जग्गा छ, त्यही हो। ल है हामी
के अरे बुद्ध र गोविन्द जस्तोहरू क्या, ए बुद्ध र प्रेम जस्तोहरू
ए
माथि बाटो
ल हाम्रो ठुलो
त्यो रुख छ नि, त्यो बारी हाम्रो त्यो जम्मै
बाबा बाबालाई थाहा छ जमानाको यो सबै खेतबारी चाहिँ हाम्रो रे है। यो पुरै खेतबारी चाहिँ हाम्रो रहेछ है, कति राम्रो रहेछ। म त फर्स्ट टाइम आइयो है। सबै पिचै पिच छ है, राम्रो छ बाटोहरू, सबै बाटो राम्रो छ है। ठुलो ढुङ्गा।
हाम्रो बारी यहाँ धेरै छ। उयो गोटेको जम्मै हाम्रो हो। यो हाम्रो सबै अहिले
ल है ल, घुम्दा घुम्दै पनि रमाइलो भएछ हाम्रो फ्यामिली, मकान सिंह क्लबको फ्यामिलीहरू है।
हाम्रो दाजुभाइ त्यहीँ त्यहाँ पनि।
ल है ल है, ऊ पानी खाने पानी है, कति राम्रो छ है।
त्यो केटाहरू त त्यही भाइ हामी।
ल कति रमाइलो,
ओइ वन मान्छे हुन्छ एक्लै हिँड्न हुन्न यस्तोमा त।
कति शीतल है।
के गर्ने मान्छे के थाहा? यसको गेडा कालो कालो फल्छ, खान्छ कि यो? अब यस्ता चिजहरू त हामी पहाडमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ। ए आइज क्या, म त जान्न।
बहुत राम्रो रहेछ यता त यार।
मासु पनि गर्नु रहेछ क्या अचानक।
यो त पिकनिक खाने ठाउँ रहेछ क्या यार, यहीँ पिकनिक खाने ठाउँ रहेछ क्या।
अचानक बोकेर जाम भयो, कति राम्रो अचानक।
ओहो कति राम्रो रहेछ त, शीतलो। ओहो ल है दाइ, पानी मिठो छ, पानी मिठो छ।
चिसो हाम्रो पुर्खौली धारा, बाबु बाजेको जुजु बाजेको पालाको मिठो छ पानी है, चिसो।
ल
सहयोगी दाता हुनुहुन्छ यहाँ यो निर्माणको कुमबहादुर गुरुङज्यू ढाबा काइँला रे, स्वर्गीय कुमबहादुर गुरुङज्यू ढाबा काइँला।
ल म पनि पानी खान्छु है त दाइ।
चिसो कति मिठो पानी छ हाम्रो पुर्खौली धारा है। हाम्रो पुर्खौलीहरू अब दाजुभाइ खलकहरू मिठो रहेछ पानी पनि।
कति राम्रो रहेछ यता, तिमीहरूले भुइँ सुतिरहेको। कस्तो सुनको धारा छन् दुईटा यहाँ। ए यता यता पश्चिमतिर
मिठो छ है पानी, एकदम चिसो आनन्द अर्ग्यानिक पानी।
बल्ल भाउजूलाई लिएर आउँछु,
खाइयो हाम्रो पुर्खौली धारामा आएर। ल मूल पानी चिसो कति आनन्द राम्रो रहेछ। हाम्रो जेठाबासँग आएर ठुलबा मिनबहादुर गुरुङ हाम्रो ठुलबासँग आएर हामीले हेर्न पाइयो, ठाउँ चिनियो, देखियो। बाबा जुजुबाजे बजैहरूले यहाँ पानी भर्नु हुन्थ्यो अरे, पानी भर्न आउनुहुन्थ्यो अरे, पानी खानुहुन्थ्यो अरे। चिसो कति मिठो पानी। ल खान्छ।
त्यहाँ राखेको ल बन्द।
फोटो खिचौँ न यहाँ।
धन्यवाद छ हाम्रो भथे मिनबहादुर गुरुङ हाम्रो भथेलाई, भथेसँग आएर राम्रोसँग हेर्न पाइयो, घुम्न पाइयो, ठाउँहरू चिनियो। पहिलोपटक आएको हामी बाबाहरूको पुर्खौली ठाउँ, जुजुबाजेहरूको है। धेरै धेरै धन्यवाद छ, हेर्न पाइयो, हेर्ने मौका पाइयो। अब पछि आइएला नआइएला के कसो होला, तर अहिले चाहिँ आइयो, राम्रो घुमियो, ठाउँ धेरै रमाइलो रहेछ, राम्रो रहेछ, धेरै विकास भएको रहेछ। धेरै धेरै धन्यवाद। ल
हामीले चाहिँ पानी अम्ला खाइरहेछौँ है, निकालेर पानी अम्ला, पानी अम्ला तिर्खा लाग्यो। पानी अम्ला है, पानी अम्ला, ए पानी अम्ला यहाँ पाउँदो रहेछ। हामीले टिपेर खाँदैछौँ पानी अम्ला है। पानी अम्ला,
धेरै थियो पुरै।
यो पानी अम्ला चाहिँ के बेला काम लाग्छ नि, जहाँ पानी छैन नि त्यो बेला सही छ। यो तिर्खा लागेको बेलामा याख्ने पानीको काम बहुत गर्छ यसले, महत्त्व काम गर्छ पानी नभएको बेलामा चाहिँ यो पानी अम्ला चाहिँ है त।
भोजमा बोलाउनु हुँदो रे भ्याउँदै बिहान आफ्नो आफ्नो उतातिर पुग्छ फेरि।
ओहो कति रमाइलो ठाउँ।
बाफ्रे म त थाक्यो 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 ढाबामा म पहिलो बारचोटि आएको थाहा, आउनु त आएको, यहाँ माथि आएको थिएन।
थाक्यो हो?
मैले यहाँ माथि चढेको थिएन।
कति राम्रो देखेको हिमालय र हिमालय कति राम्रो देखेको हिमालय त आमामा। ल भन्नु
यो हामी पुर्खेली थलो। म जन्मिएको जेठा माइला चाइला काइला कान्छा, ठुलो कान्छासम्म यहाँ जन्मिएको।
हाम्रो पुर्खौली जग्गा।
भयो।
सानो कान्छा उता मायाखोरेमा जन्मिएको।
बाबालाई धेरै धेरै धन्यवाद छ होइन। अब बाबाले गर्दा हामीले यहाँ ठाउँ चिन्न पायो, हेर्न पायो होइन।
धेरै धेरै धन्यवाद छ बाबा भएको भएर हामीलाई सबै बताइदियो।
यो फल्ना यो फल्ना त्यो भनेर
उत्तमहरू भइगयो।
उत्तम यहीँ छ,
चिनजान हुनु यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, चिनजान गर्न पाइयो, सबै ठाउँ हेर्न पाइयो।
अनि जग्गा पनि, जग्गा घर पनि बताउनु न यो भन।
हाम्रो भते ठुल्बा मिनबहादुर गुरुङलाई धेरै धेरै धन्यवाद छ।
है यही हो।
हाम्रो पुरानो घर हाम्रो यहाँ थियो अरे, यो खम्बा भएको ठाउँमा अहिले चाहिँ छैन होइन,
अझै अर्को यो भन्नु पुर्खेली जग्गा छ माथि,
अझै माथि।
अझै माथि छ अरे। आमामा, यो भन्दा अझै माथि हो।
त्यहाँ पनि गाडी जान्छ ठ्याक्कै।
ल
ल है त, ल अब फोटो हान्दामा है त। ल ल ल।
ल ल फोटो बस्नु।
उतापछि चाहिँ भर्याङको बाटो छ मान्छे हिँड्ने भने, यो पनि मान्छे त हिँड्न पायो, तर यो चाहिँ बाइकहरूको लागि चाहिँ राखेको रहेछ यो बाटो चाहिँ, बाइक मजाले हिँड्न मिल्ने है।
बाइकमै। यो साग खान्छ। सिस्नो होइन, बनभारे हो।
त्यो सुन्तलाको साउ पत्ता लगाउनु हो।
ल है त, यो बाइकको लागि रहेछ यो बाटो।
यहाँ सिस्नो पाउँदै नै।
त्यो खट्टो खट्टो हो। कस्तो लानु भने
यो बाटो यता पनि बाइक, यता पनि बाइक जान्छ, उता पनि बाइक जान्छ है, बाइक मात्रै है। यो बाइक हिँड्ने बाटो बनाएर रहेछ, सजिलो बनाएर रहेछ।
र वन, यो बनभारे
ओहो है, पुरा होइन मजाले,
ओ सानो
कति राम्रो होइन। आहा, उता हिमाल पनि, हिमाल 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 है त। ल ल, अब हामी चाहिँ नि खाना खान जान पर्यो है। बिहान नास्ता खाइयो त्यहीँ, अब खाना खाने त्यहाँ। ल त्यहाँ अब खाना खाने। ल 1 बजेर 40 मिनट भएको छ है। अब खाना खान जाने है। ल ल है, अब यहाँ हाम्रो यो गुम्बा बन्दाखेरि चाहिँ नि सबैजना मान्छेले दान दिनुभएको है। हाम्रो कहाँ छ भने हाम्रो बुटोल टोलीको है, बुटोल टोलीको हाम्रो मकान सिंह, अब बखत बहादुर गुरुङ बाजे र जिजु बाजे प्लस अनि हाम्रो मकान सिंह बाजे, त्यसपछि बल्ल बाबाहरू, बल्ल हामी है। ए हाम्रो दान दिएको मिन बहादुर गुरुङ होइन, एम बहादुर गुरुङ, यहाँ हाम्रो सबै छ है बाबाहरू।
यत्रो अगाडि म पनि यत्रो अगाडि
अनि हाम्रो बहादुर गुरुङ पनि छन् है, पैसा दिएको जम्मा गरेको है। ल है, ल ल, अब खाना खाना सुरु भयो हामी।
खाना खाने समय भयो,
ल
खाना खाने समय भयो हाम्रो है। सबैजना परिवार मिलेर सबै ढावली भाइ खोला, बुटोल भाइ खोला सबैजना
सलाद गाँजा।
खाँदैछौँ हामी सबैजना परिवारहरू।
ल, म पनि अब खाना पर्यो है।
अनि हामी ढाबा गाउँमा
पारी गाउँ घुम्न जान्छ।
है खानाहरू बहुत मिठो छ है, खाना मिठो लाग्यो, खिर पनि आएको छ है, खिरहरू
म दाजु आफ्नो लाइब्रेरी आउनु, म त्यहाँ जान्छु।
मजा आयो।
आफूले लाने, अब बसेर खाने।
नमस्ते सम्पूर्णमा छ्याजालो। आज हामी चाहिँ ढाबा गाउँ, हाम्रो पुर्खौली गाउँ, हाम्रो जुजु बाजे बखत बहादुर गुरुङ, उहाँको छोरा मकान सिंह गुरुङ हाम्रो बाजे र राजकुमारी गुरुङ हाम्रो स्वर्गीय राजकुमारी गुरुङ उहाँ बजैको हाम्रो बाबाहरूको पुर्खौली ठाउँमा आएको छौँ। यो पुर्खौली गाउँ हो हाम्रो। अहिले त हाल त हामी सबै बसोबास चाहिँ कोही धेरैजना परिवार सबै बुटोलै छौँ। हाम्रो जेठा बा उहाँ काठमाडौँ हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ जेठा बाको परिवार चाहिँ। अरू सम्पूर्ण हामी सबै भाइ खोलाको उहाँ बुटोल छौँ। र आज हाम्रो 13 जना भाइ खोलाकोले चाहिँ यहाँ गुम्बा उद्घाटनमा हामीलाई सम्झेर निम्तो गर्नुभएको थियो र हामी आयौँ सम्पूर्ण परिवार र उहाँले राम्रो स्वागत गरेर हामीलाई सम्मान गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। धेरै रमाइलो पनि भयो। सबै आफ्नो गाउँठाउँ हेर्न पाइयो, आफ्नो जुजुबाजेको थलोहरू हेर्न पाइयो र धेरै राम्रो गुम्बा पनि निर्माण गर्नुभएको रहेछ, शाक्यमुनि गुम्बा। त्यहाँ पनि दर्शन पनि गरियो, उहाँहरूको समारोह पनि हेरियो है, रमाइलो भयो, खानपिन पनि गरियो। जुजुबाजेहरूको हाम्रो त्यो पुर्खौली कुवा, पानी, पँधेरो अनि यो घरहरू सबै कुरा हेरियो, धेरै रमाइलो भयो। ल धन्यवाद है उहाँलाई।
ल गाइस, अब यहाँ कपिराइट हान्ने चाहिँ यो गाना बजेको बेलामा चाहिँ नि अब हामी बाई बाई गरिरहेको थियौँ र यहाँ कपिराइट हान्ने कारणले गर्दा यहाँ म्युट गर्दैछौँ है भिडियोको साउन्ड चाहिँ, नत्र भिडियोमा कपिराइट हानिन्छ।
ए अब बिदापाती, अब अहिलेलाई बिदापाती, अहिलेलाई बिदापाती, बिदापाती, बिदापाती। Bye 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 bye. ल गाइस, अब ढाबा गाउँदेखि हामी बिदापाती भएका छौँ है। अब पोखरा जाने, रुममा जाने। आहा कति रमाइलो भयो है, खाइयो नाचियो। ल भन्नु न त, केही भन्नुहोस् भाउजू, के शब्द?
ए ससुराको जन्मथलो आउँदा धेरै खुसी भएको छु आज। अब हाम्रो सपरिवार फेरि फेरि पनि आउने हो है प्लानिङ बनाएर आउनु।
आउने हो, आउने हो, प्लानिङ बनाएर आउनुपर्छ अब फेरि पनि। ल
प्लानिङ बनाएर तर कसैलाई नभन्ने।
यहाँ भन्नु कि, ल ल ल, यहाँ
हेलो गाइस, के भन्ने,
के भन्नु चाहनुहुन्छ तपाईँहरू यहाँ?
हामीहरू आज हाम्रो ढाबा गाउँ कास्की जिल्ला 22मा हाम्रो गुम्बा बनेको थियो। आज चाहिँ नि उद्घाटनमा हामी आयौँ, सबै हामी परिवार मकन सिंह खलक परिवार सबै आयौँ, नाति नतिना है, धेरै खुसी लाग्यो। अनि अहिले शीतल मौसम छ, त्यहाँ हिमालमा माछा पुछ्रे एकदम रमाइलो छ। बाई।
Bye bye. ल हेलो गाइज, अब यो होटलदेखि आजदेखि बिदापाती हुन्छ। अब आज चाहिँ घर फर्किनु हुँदैछौँ। आज शनिबार होइन, पोखराको फेवाताल यसो घुमेर फर्किनेछौँ है त।
ल साथीहरू, अब यो भिडियो चाहिँ अब यहाँसम्म चाहिँ अहिलेलाई चाहिँ भ्याइन्छ। अब अर्को भिडियो चाहिँ अब घुम्न गएको चाहिँ अलग्गै आउँछ है त। ल बाई बाई।